यदि तपाईलाई हाम्रो कार्यक्रमहरू मनपर्छ भने हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला र साइडमा भएको बेल आइकन पनि दबाउनुहोला।
भनिन्छ, कुनै पनि रोग ठुलो सानो हुँदैन। अझ हाम्रो सानो हेलचेक्राइले त सामान्य रोगले पनि हामीलाई मृत्युको मुखमा पुर्याउन सक्दछ। त्यसैले आफ्नो जीवनशैलीलाई परिवर्तन गरेर स्वास्थ्य जीवन बिताउन खोजौँ। नमस्ते दर्शकवृन्द, स्वागत छ कार्यक्रम डाइट एन्ड डिजिजमा। म रिना थापा। विभिन्न किसिमका रोगहरू लागिसकेपछि बिरामीले आफ्नो खानपानको समय तथा तरिकामा के कस्तो परिवर्तन ल्याउनु पर्दछ भन्ने विषयमा केन्द्रित रहेर जानकारी दिने यस कार्यक्रममा आज हामी हेपाटाइटिस भनेको के हो, यसका प्रकारहरू के के हुन् र यो रोग बिरामीमा लागिसकेपछि बिरामीले प्रयोगमा ल्याउन सक्ने खानपानको विषयमा जानकारी दिनेछौँ। यसै विषयमा तयार पारेको रिपोर्ट अबको प्रस्तुतिमा।
कलेजो हाम्रो शरीरको सबैभन्दा महत्त्वपूर्ण अङ्ग हो। यसले खाना पचाउन, ऊर्जा भण्डारण गर्न र शरीरका जीवाणुहरू हटाउन मद्दत गर्दछ। तर कहिलेकाहीँ कलेजोमा संक्रमण हुँदा यसले काम गर्न सक्दैन। कलेजोमा पार्ने संक्रमणमध्ये हेपाटाइटिस पनि एक हो। हेपाटाइटिस भन्नाले भाइरसका कारण कलेजोमा असर गर्ने एक प्रकारको संक्रमण रोग हो।
हेपाटाइटिस भनेको यो टर्मिनोलोजी, यो जुन शब्द हो, हेपाटाइटिस भनेको लिभरको रोग, लिभर सुन्निने। लिभर भन्नाले हामीले नेपालीमा यसलाई कलेजो भन्छौँ। त्यो कलेजो कुनै पनि कारणले त्यहाँ रोग लागेर सुन्नियो भने त्यसलाई चाहिँ नि हेपाटाइटिस भनेर भनिन्छ।
हेपाटाइटिस मुख्य गरी 5 प्रकारका हुन्छन्। Hepatitis A, hepatitis B, hepatitis C, hepatitis D र हेपाटाइटिस ई।
हेपाटाइटिस सर्ने दुई प्रकारका वर्गका कीटाणु जीवाणुहरू हुन्छ, भाइरस। एउटा चाहिँ तपाईँको दिशाजन्य पदार्थ कहीँ पनि मिसियो भने, पानीमा भन्नुहोस्, खानपिन सलादहरूमा भन्नुहोस्, तरकारीहरूमा भन्नुहोस्, त्योबाट सर्ने, त्यसलाई हामीले फिको ओरल रुट भन्छौँ। दिशाबाट त्यो कुनै पनि माध्यमले मुखबाट खाइयो भने त्यो हाइजिनको कुरा आउँछ, सरसफाइको कुरा आउँछ, खाना चाहिने बनाउने प्रोसेसिङ, खाना बनाउने तरिकाहरूको कुरा आउँछ एउटा भने। अब त्यसबाट सर्ने हेपाटाइटिसहरूमध्ये हेपाटाइटिस ए र हेपाटाइटिस ई। हेपाटाइटिस ए बढी बच्चामा हुन्छ र हेपाटाइटिस ई चाहिँ नि पाको मान्छेहरूमा हुन्छ। त्यो सङ्क्रमणबाट, खानपिनबाट सर्ने हेपाटाइटिस। र अर्को जस्तै हेपाटाइटिस बी र हेपाटाइटिस सी अथवा हेपाटाइटिस डी भन्ने जुन हेपाटाइटिस छ, यो खानपिनबाट सर्ने होइन, यो चाहिँ रगतको सेयरिङबाट, मान्छेको जुन तपाईँले भन्नुभयो मुखको रियाल, जिउका जुन तरल पदार्थहरू, सेक्सुअल कन्ट्याक्ट भन्नुहोस्, अनि गएर इन्जेक्सनहरू सेयर गर्ने, जस्तै कसैले ड्रग एडिक्टहरू, उनीहरूले एउटाबाट सुई लगाउँछ अनि त्यही सेयर गरे हुन्छ, त्यसबाट चाहिँ नि फट्टै यो हेपाटाइटिसहरू सर्न सक्छ। अर्को मैले भनिहालेँ सेक्सुअल कन्ट्याक्टबाट सर्नुहुन्छ, अनसेफ असुरक्षित यौन सम्पर्कबाट त्यो सर्न सक्छ, दुई नम्बर कारण। तिन नम्बर कारण, यदि आमालाई अथवा परिवारका क्लोज सदस्य श्रीमान वा श्रीमतीलाई हेपाटाइटिस छ, हेपाटाइटिस बी सी भने त्यो चाहिँ क्लोज पार्टनरलाई सर्न सक्छ। यो हेपाटाइटिस जीवनमा एकचोटि भएपछि फेरि हुने सम्भावना हुँदैन। एकचोटि भएपछि शरीरले त्यो कीटाणुको विरुद्धमा रोग प्रतिरोधात्मक क्षमता वृद्धि गर्छ। जस्तै बच्चा बच्चीहरूमा हेपाटाइटिस ए भइहाल्यो भने उनीहरूलाई पछि गएर हेपाटाइटिस ए प्राय हुँदैन। हेपाटाइटिस ई पनि त्यस्तै हो, एकचोटि भएर ठिक भयो भने फेरि हेपाटाइटिस ई प्राय हुँदैन भन्ने नै हामीले बुझे हुन्छ। अब कुरा गरौँ हेपाटाइटिस बी र हेपाटाइटिस सी जुन रक्त तत्त्वहरूबाट जुन सर्छ, रगतबाट, सिरिन्जबाट। यो हेपाटाइटिस चाहिनेको सबभन्दा महत्त्वपूर्ण पक्ष के हो भन्नु होला भने एकचोटि भएपछि जिउमा क्रोनिक रूपमा रहने, for rest of life, whole लाइफसँग यी कीटाणुहरू बस्ने, प्राय क्रोनिसिटी डेभलप गर्छन्। र यिनीहरूको लागि चाहिँ नि उपचार नगर्ने हो यदि भने यो सधैँ नै बस्ने हुन्छ। यसको उपचारहरू अहिले धेरै कुराहरू आविष्कार भएर आएको छ, त्यो उपचार गर्नुपर्ने हुन्छ यिनीहरूलाई। र अर्को कुरा के छ भने भ्याक्सिनको जुन कुरा गर्नुभयो, सबै हेपाटाइटिसको भ्याक्सिन चाहिँ नि सफलतापूर्वक अहिले प्रयोग भएको पाइँदैन। जस्तै हेपाटाइटिस बीको भ्याक्सिन चाहिँ नि सफलतापूर्वक प्रयोग भएको छ। कसैले यदि हेपाटाइटिस बीको भ्याक्सिन 3 पटक लगाउनुहुन्छ भने उहाँहरूको जिउमा 95% मान्छेलाई हेपाटाइटिस बी फेरि सर्न सक्दैन, केवल 5%लाई मात्रै निम्न मात्रामा सर्न सक्छ। त्यसैले जस्तै हेपाटाइटिस सीको कुरा गर्नुपर्दा उपचार पहिला त्यति राम्रो थिएन, असाध्यै खर्चिलो उपचार थियो। त अहिले आएर त्यसको उपचार आएको छ, असाध्यै राम्रो उपचार छ, तर यसको भ्याक्सिन छैन। अब हेपाटाइटिस ई को भ्याक्सिन चाहिँ छ, तर व्यापक रूपमा प्रयोगमा आएको पाइँदैन। यसरी चाहिँ नि यिनीहरूको रोकथामको लागि भ्याक्सिन भनेर प्रयोग गर्नुपर्दा सबभन्दा सफलतापूर्वक प्रयोग भएको भ्याक्सिन हेपाटाइटिस बीलाई नै हो। हेपाटाइटिस ई चाहिँ नि हुन त hepatitis A, hepatitis E self cure disease हो। यो एउटा निर्दिष्ट समयपछि आफै शरीरले यसलाई जितेर माने क्योर हुन्छ, उपचार आफै हुने हो। तर हेपाटाइटिस ई को केसमा चाहिँ नि गर्भवती महिलाहरूलाई भयो भने लगभग 20 देखि 30% गर्भवती महिलाहरूको लिभर फेलरमा जाने डर हुन्छ। अब फल्मिनेन्ट लिभर फेलर भनेको एकदम ऱ्यापिडली लिभर फेल भएर पेसेन्ट पनि मर्ने, बच्चा पनि मर्ने डर हुन्छ। त्यो चाहिँ नि तपाईँको 5 जना मध्ये 1 जनालाई। त्यसैले त्यस्ता बिमारीहरूलाई हामीले हस्पिटलमा निकै केयरफुल्ली चाहिँ नि अब्जर्भ गरेर उपचार गर्छौँ।
भाइरसले गर्दा हेपाटाइटिस बी हुने गर्दछ। यो संक्रमित व्यक्तिको शरीरको तरल पदार्थसँग सम्पर्कको माध्यमले हुने गर्दछ, जस्तै संक्रमित व्यक्तिको रगत सम्पर्कमा रहँदा, संक्रमित व्यक्तिले प्रयोग गरेका औजार पुनः प्रयोग गर्दा, यौन सम्पर्कमा रहँदा आदि कारणले हुने गर्दछ। हेपाटाइटिस बी को उपस्थितिमा नै हेपाटाइटिस डी भाइरसको संक्रमण बढ्दै जाने गर्दछ, जसको कारण हेपाटाइटिस डी हुने गर्दछ।
हेपाटाइटिस बी चाहिँ अति नै सूक्ष्म एउटा जीवाणु हो र यो भाइरस जुन मैले बताएँ, यो चाहिँ नि डिएनए भाइरस भन्छ यसलाई। यो सर्ने तरिका जुन मैले भने त्यही चारवटा तरिकाबाट यो सर्छ। रगतहरू अनि असुरक्षित यौन सम्पर्क, सिरिन्जहरू, ड्रग एडिक्टहरू र आमालाई यदि हेपाटाइटिस बी छ भने बच्चा बच्चीलाई सर्ने सम्भावना 90% भन्दा बढी हुन्छ। बुवाबाट बरु कम सर्छ, आमाबाट सर्छ, सर्नै नसक्ने होइन। बच्चा बच्चीहरू पनि सबै त्यो दाजुभाइ दिदीबहिनीलाई पनि एउटालाई भएपछि त्यसलाई हराइजेन्टल ट्रान्समिसन भन्छ, त्यो सर्छ। हेपाटाइटिस बी अत्यन्तै बढी सजिलोसँग सर्ने रोग हो। जस्तै तपाईँको हेपाटाइटिस सी र एचआइभी भन्दा पनि हेपाटाइटिस बी किन डेन्जर हो भने यो अति सजिलोसँग सर्छ। यतिसम्म भनिन्छ कि हेपाटाइटिस बी भएको मान्छेको एक थोपा रगत एउटा स्विमिङ पुलमा हालेर घोल्यो भने र त्यहाँबाट 1 ml 1 cc पानी लिएर इन्जेक्ट गर्यो भने पनि सर्छ भनिन्छ। एउटा भनाइ भनेको त्यस्तो हाइली इन्फेक्सस हुन्छ भन्न खोजेको एउटा उदाहरण दिने तरिका हो। अब यो भएपछि हजुरको के हुन्छ भने बच्चा अवस्थामा भयो भने प्राय 90% यिनीहरू क्रोनिक रोगको रूपमा डेभलप हुन्छ। र यदि एडल्टमा भयो भने, अलि ठुलो उमेर भइसकेपछि भयो भने यो सेल्फ क्योर पनि हुन्छ उनीहरूलाई, शरीरले नै त्यसलाई हटाउन पनि सक्छ पछि गएर लाग्यो भने। तर बच्चा अवस्थामा लाग्यो भने प्रायः क्रोनिक हुन्छ। अब क्रोनिक भइसकेपछि के हुन्छ भने हजुरको पहिला यसको सङ्ख्याहरू वृद्धि हुने, अनि शरीरको चाहिँ यसको रोग विरुद्धको प्रतिरोधात्मक क्षमताहरू विकास हुने, त्यसले कीटाणुसँग चाहिँ सङ्घर्ष हुने, अनि यसले गर्दाखेरि कहिलेकाहीँ हेपाटाइटिसहरू, जन्डिसहरू डेभलप हुने, अनि अब हजुरको जस्तै जिउ एकदम आलस्य हुने, लेथार्जिक हुने, अनि खाना रुचि नहुने, कमजोरीपन हुने, अनि दाहिनेपट्टि लिभर भएको ठाउँमा हल्का पेन हुने, त्यो हुनसक्छ। अनि त्यसपछि पनि यो क्रोनिक रहँदै गयो, उपचार भएन भनेदेखि तपाईँको यो अब क्रोनिसिटीमा गइसकेपछि लिभरलाई सख्त बनाउँदै जान्छ। एउटा नरम कलेजो एकदम साह्रो र कडा हुँदै जान्छ र सिरोसिसको रूप लिन्छ। सिरोसिस भनेको एउटा बल अफ भनौँ न, कडा एउटा अवस्था र काम नलाग्ने प्रकारको कलेजो हुन्छ। त्यो भएपछि मान्छेलाई एकदमै दुब्लाउँदै जाने, पेट चाहिँ भरि पानी आएर ठुलो पेट हुने, अनि गएर जन्डिसहरू देखा पर्ने, अनि मान्छे बेसुर र बेहोस हुने, अनि गएर मुखबाट रगतै उल्टी गर्ने, दिशाबाट चाहिँ काली दिशा हुने, अनि मान्छे ठहरै रगत ब्लिडिङ भएर मर्ने, अथवा चाहिँ नि अब लिभर फेल हुँदै गएपछि अब यो किसिमको चाहिँ नि अवस्थाहरू आउँदै जान्छ र अनि लास्टमा र पनि अलि लामो समय सर्भाइभ बाँचेका बिमारीहरूमा अनि लिभरको क्यान्सर।
गर्भवती आमा संक्रमित भएमा बच्चालाई हुन सक्ने धेरै सम्भावना हुन्छ। संक्रमित व्यक्तिसँग यौन सम्पर्क गर्दा, एउटै रेजर वा इन्जेक्सनको प्रयोग गर्दा, संक्रमित व्यक्तिको सामान प्रयोग गर्ने आदि हेपाटाइटिस हुने कारणहरू हुन्।
यसका कारण धेरै हुन्छन्, तर सबैभन्दा बढी मात्रामा हेपाटाइटिस हुने कारण चाहिँ इन्फेक्सन अर सङ्क्रमण नै हो। र त्यो सङ्क्रमणमा चाहिँ नि भाइरल इन्फेक्सन, सूक्ष्म जीवाणुहरूको सङ्क्रमणले गर्दाखेरि सबभन्दा धेरै हेपाटाइटिस हुने कारण हाम्रो देशमा अथवा डेभलपिङ कन्ट्रिज योहरूमा हो। र ती भाइरसहरू चाहिँ दुई प्रकारका हुन्छन्। एउटा चाहिँ नि लिभरलाई मात्रै सङ्क्रमण गर्ने भाइरस र अर्को चाहिँ लिभर बाहेक अरू ठाउँमा पनि सङ्क्रमण गर्दा लिभरलाई पनि त्यसमा समावेश गर्ने खालका भाइरसहरू। लिभर बाहेक अन्त पनि सङ्क्रमण गरेर जुन लिभरलाई पनि यिनले असर गर्छन् त्यस्ता किसिमका भाइरसहरू पनि छन्। तिनीहरूलाई जस्तै एडिनो भाइरस, साइटोमेगालो भाइरस अथवा अरू विभिन्न प्रकारका अरू हर्पिस सिम्प्लेक्स भाइरस भन्छ। त यसरी चाहिँ नि एउटा भयो सङ्क्रमणले हुने हेपाटाइटिस। अर्को हेपाटाइटिस चाहिँ नि यस्तो जीवाणुहरूको सङ्क्रमण बाहेक खानपिनबाट अथवा टक्सिनहरूबाट, विषाक्त चिजहरूको सेवनले हुन्छ। जस्तै त्यो भन्नुपर्दा एक नम्बर कारण चाहिँ नि अल्कोहल रक्सीजन्य पदार्थ, त्यसले पनि हेपाटाइटिस गराउँछ र त्यो एउटा हाम्रो नेपालमा बढ्दो रूपमा देखिएको एउटा हेपाटाइटिस हो। त्यसलाई भन्छ अल्कोहलिक हेपाटाइटिस। र त्यस्तै अरू टक्सिनहरू जुन मैले कुरा गरेँ, लिभरलाई असर गर्ने विभिन्न प्रकारका टक्सिनहरूमा जस्तै मसरुम, यहाँले सुन्नुभयो होला, जङ्गली चाहिँ नि च्याउ खाएर फलानु ठाउँमा यति मृत्यु भयो, फलानु ठाउँमा यति मृत्यु भयो। त्यसमा एक प्रकारको चाहिँ नि च्याउ हुन्छ जुनले लिभरलाई पुरै ड्यामेज गर्छ। त्यस्तै कतिपय मान्छेहरू फ्याक्ट्रीमा काम गर्नुहुन्छ, केमिकलहरूमा काम गर्नुहुन्छ, त्यो केमिकलले पनि लिभरलाई असर गर्न सक्छ, त्यसरी पनि लिभर ड्यामेज हुन सक्छ। र अर्को कुरा चाहिँ नि अहिले चाहिँ नि बढ्दो रूपमा देखिएको लिभरको अर्को समस्या भनेको लिभरमा गएर फ्याट जम्नु, बोसो जम्नु, त्यसलाई फ्याटी लिभर डिजिज भनिन्छ। त्यो कारण चाहिँ खानपिन, अत्यधिक मात्रामा खानपिन सेवन गर्नु, जस्तै डायबिटिजका बिरामीहरू, कोलेस्टेरोल हाई हुने बिमारीहरू र एक्सर्साइज नगर्ने, ओभरवेट, ओबेसिटी भन्छ जुन मोटापा, यी कारणहरूले गर्दाखेरि कलेजोमा गएर जुन चाहिँ त्यो जम्मा हुन्छ बोसोको मात्राहरू र कलेजो फुलेर आउँछ। र त्यस्तो किसिमको हेपाटाइटिसलाई हामीले नन अल्कोहलिक स्टिएटो हेपाटाइटिस, न्यास भन्छौँ। भन्दा यी विभिन्न कारणहरूमध्ये अझै कुनै कुनै कारण आनुवंशिकी पनि छन्। जस्तै आनुवंशिकी कारणहरूमा विल्सन्स डिजिज भन्ने हुन्छ, हेमोक्रोम्याटोसिस भन्ने, अल्फा वान एन्टिट्रिप्सिन, यिनीहरू चाहिँ नि अलिक रेयर कज हो, यिनीहरू चाहिँ त्यति कमनली हुँदैन, तर पनि हामीहरू कहाँ रिफर भएर यस्ता किसिमका बिरामीहरू पनि आउनुहुन्छ। त्यस्तै अर्को छ अटो इम्युन हेपाटाइटिस भन्ने। यो समग्रगत रूपमा भन्नुपर्दा यी चाहिँ सबै लिभरको हेपाटाइटिस गराउने कारण भए, तर कमन रूपमा हामीले बुझ्नुपर्दा अब अर्को छ औषधिहरू, एउटा जस्तै औषधिहरू खाएर हेपाटाइटिस हुने, जस्तै ट्युबरकुलोसिसको औषधि यहाँले सुन्नु होला, टिबीको औषधि। अब टिबीको औषधि खाँदाखेरि लिभर सुनिएर हेपाटाइटिस हुनसक्छ, त्यसलाई ड्रग इन्ड्युस्ड हेपाटाइटिस भन्छ अथवा लिभर इन्जुरी भन्छ। त्यस्तै अरू औषधिहरू छन् जसले लिभरलाई ड्यामेज, जस्तै पेन किलरहरू अथवा अरू क्यान्सरलाई प्रयोग हुने औषधिहरू, अब यिनीहरूले चाहिँ नि पनि लिभर ड्यामेज गर्न सक्छ।
ज्वरो आउने, थकाइ लाग्ने, वाकवाकी लाग्ने, खाना नरुच्ने, बान्ता आउने, पेट दुख्ने, जन्डिसको लक्षण जस्तै छाला र आँखा पहेँलो हुने, जिउ दुख्ने, माटो रङको दिशा आउने, पहेँलो पिसाब आउने आदि हेपाटाइटिसका लक्षणहरू हुन्।
लक्षण भइसकेपछि कस्तो हुन्छ त, मैले जुन भने है, खान रुचि नहुने, पटक्कै खान मन लाग्दैन हेपाटाइटिस भएपछि। उता खाना पकाएको छ भने यता आएर गन्धले नै वाक वाक जस्तो हुन्छ। दुई नम्बरको यदिसम्म कि स्मोकरहरूले स्मोकिङ गर्न पनि मन पराउँदैनन् भनिन्छ। अब अर्को कुरा चाहिँ नि कमजोरीपन, मैले भने जेनरलाइज विकनेस हुन्छ, कमजोरीपन भयो। अब अर्को चाहिँ नि तपाईँको अब त्योभन्दा अझ बढी हुँदै गयो भने पुरै आँखा पहेँलो, जिउ छालाहरू सबै पहेँलो हुँदै जान्छ। र अझै त्योभन्दा पनि बढी हुँदै गयो भने मान्छे एकदमै हजुरको बेहोस जस्तो हुने, अनि रगत पातलो हुने र जहाँबाट पनि रक्तस्राव हुने, ब्लिडिङ हुने, टाटाहरू जस्तो छालामा आउने। अनि त्योभन्दा पनि बढी हुँदै गयो भने अब इन्फेक्सनहरू बढी हुने, त्योभन्दा पनि बढी भयो भने पेटमा पानी आउने, अनि गएर चाहिँ हजुरको यो जुन मैले भने यहाँको रगतको नसाहरू फुल्ने र फुट्ने, त्यो फुटेपछि ह्वाल ह्वाल्ती रगतहरू आउँछ, बाल एकदम लिटरका लिटर ब्लडहरू आउँछ। आइसियुमा राखेर उपचार गर्नुपर्छ र हामीहरूले त्यस्तो अवस्थामा पुरा एन्डोस्कोपीहरू गरेर त्यो नसाहरू बाँध्नुपर्छ अनि मेसिनबाटै हामी बाँध्छौँ। यहाँ हस्पिटलमा धेरै त्यस्तो बिरामीहरू एकैचोटि ब्लिडिङ भएर आउनुहुन्छ इमर्जेन्सीमा, हामीले तुरुन्तै लगेर उहाँहरूलाई इमर्जेन्सी बेसिसमा त्यो नसाहरू बाँधेर हामी बचाउँछौँ।
प्रथम त रगत जाँच गरेर, पिसाब जाँच गरेर, कलेजो बायोप्सी र अल्ट्रासाउन्ड गरेर हेपाटाइटिस भएको थाहा पाउन सकिन्छ।
अहिले आएर तपाईँको कलेजोको विभिन्न प्रकारको अर्को अल्ट्रासाउन्डबाट पनि कलेजोमा कति सख्त भयो त्यसलाई हामीले फाइब्रो स्क्यान अथवा इलास्टोग्राफ भनेर भन्छौँ। त्यो गरेर त्यो कति सख्त बनाइसकेको छ त कलेजोलाई, कति नोक्सान पुर्याइसकेको छ त्यो हामीले हेर्छौँ र त्यसलाई बायोप्सी गरिराख्नु परेन। पहिला पहिला खालि बायोप्सी मात्रैबाट त्यो पत्ता लाग्थ्यो। अहिले लिभर बायोप्सी गर्ने भनेपछि मान्छेहरू धेरै डराउनुहुन्छ, रगत जाने, घोच्ने, अब मासु निकाल्ने कलेजोबाट धेरै बिरामीहरू पनि तयार नहुने हुँदा विभिन्न अल्टरनेटिभ यसका पद्धतिहरू आविष्कार भएका छन्। त्यही पनि हामीले कुनै माध्यमले नि पत्ता लागेन र लिभर बायोप्सी नै गर्नुपर्ने कन्डिसन आयो भने मात्रै अहिले हामीले लिभर बायोप्सी गर्छौँ। लिभर बायोप्सी गरेर त्यो मासुको जाँच गरेर त्यसमा कति प्रकारको, दुई प्रकारको, कतिको चाहिँ नि एक्टिभ इन्फेक्सन छ र यो कतिको एडभान्स भयो त यो भनेर दुई पक्ष हेर्छौँ र अनि त्यही अनुसारको अनि हामीले उपचार अगाडि बढाउँछौँ। लिभर बायोप्सी भर्खर भर्खर भएको हेपाटाइटिसमा लिभर बायोप्सी गरिँदैन, अरू माध्यमबाटै हामी पत्ता लगाउँछौँ। तर क्रोनिक हेपाटाइटिसमा जुनमा पनि हामीले यही हो भनेर पत्ता लगाउन सकेनौँ, त्यसको सिभियरिटी अथवा कति जटिल छ, कति सक्रिय छ त्यो पत्ता लगाउन सकेनौँ भने अनि हामीले त्यस्तोमा चाहिँ नि लिभर बायोप्सी गर्छौँ।
पर्याप्त फलफुल र सागसब्जी सेवन गर्ने, अन्डाको सेतो भाग खाने, चिल्लो कम खाने, छाला नभएको मासु खाने, गेडागुडी खाने, ओलिभ ओइल खाने, आइरन र भिटामिन युक्त खानेकुरा खाने, हरियो चिया आदि हेपाटाइटिस भएका बिरामीले खान मिल्ने कुराहरू हुन्। धेरै चिल्लो, नुनिलो र धेरै गुलियो खानेकुरा नखाने, मद्यपान नगर्ने, घर बाहिर बनेको खाना परिकारहरू हेपाटाइटिस हुँदा खान नमिल्ने कुराहरू हुन्।
बहुत ठुलो गलत धारणा हाम्रो समाजमा व्याप्त थियो, जस्तै जन्डिस भएपछि केही खानै हुँदैन, एकदम उमालेको मात्रै खानुपर्छ, चिल्लो हालेको खानु हुँदैन, बेसारहरू खानु हुँदैन, माछा मासु खानु हुँदैन भन्ने भनाइ थियो। अहिले आएर मोडर्न मेडिकल साइन्सले, लिभरका विशेषज्ञहरूले के भनिन्छ भने जन्डिस भए पनि नर्मल खाना नै खानुपर्छ, किन उसलाई तागत चाहिन्छ, प्रोटिन चाहिन्छ। हो, एकदम अत्यधिक मात्रामा चिल्लो किन खानु पर्यो? सामान्य स्वस्थ भएको मान्छेले पनि धेरै चिल्लो खानु त राम्रो होइन, तर सामान्य रूपमा खाना हुने दाल भात तरकारीहरू, सागसब्जी, फलफुलहरू, अनि गएर सामान्य चिकन भयो, फिस भयो, अन्डा हामी खान अलाउ गर्छौँ, किनभने यो खानालाई कुनै प्रकारको रोकथोक हुँदैन। त्यसैले यो गलत धारणा जुन छ, जन्डिस अथवा हेपाटाइटिस भएका बिरामीलाई धेरै कुरा निषेध गर्नु, त्यो चाहिँ असाध्यै नराम्रो, मेडिकल साइन्सले पटक्कै एक्सेप्ट नगरेको कुरा हो। यो हामीले बुझ्नु जरुरत छ। तर हो, रक्सीजन्य पदार्थ खानु भएन। अर्को दुई नम्बरमा गएर तपाईँको लिभरलाई जुन असर गर्ने, लिभरलाई टक्सिसिटी, लिभर टक्सिन टाइपको भनौँ न, लिभरलाई साइड इफेक्ट गर्ने खालको मेडिसिनहरू खानु भएन। कुनै पनि औषधि खाइयो भने डक्टरको परामर्शमा खानु पर्यो। यही नै हामीले लिभरका बिमारीहरू, रक्सीजन्य पदार्थ पटक्कै छुनै भएन। पेन किलरहरू अथवा लिभरलाई असर गर्ने त्यस्ता किसिमका औषधिहरू पटक्कै त्यो डाक्टरको परामर्श बिना खानु भएन। र अर्को कुरा फेरि भन्नुपर्दा खानामा म भन्छु चिल्लो अत्यधिक मात्रामा नखाने, सामान्य रूपमा प्रयोग गरेको चिल्लो, सामान्य रूपमा पकाइएको खाना चाहिँ हुन्छ। र खाना चाहिँ ओभर यहाँ के हुन्छ भने हेपाटाइटिस भयो भनेर हामीले के देख्छौँ भने असाध्यै चाहिँ यो गुलियो पदार्थ खाइदिने, हजुरको ग्लुकोज खाने, चिनीको सर्बतहरू खाने, अनि गएर हजुरको उखुको रस भनौँ न, जस्तै फलफुलको जुसहरू खाने र बढी मात्रामा त्यस्तो कुरा बढी काँक्रो गाजरहरू यस्तो खाने र अनि बेसकन ग्यास ब्लोटिङ भन्छ, त्यो चाहिँ त कार्बोहाइड्रेट हो, त्यसले चाहिँ के हुन्छ भने फर्मेन्टेसनभित्र भएर एकदम ब्लोटिङ, ग्यास बढी बनाएर अटस पटस भएर झन् उल्टी भएर आउने। त्यसैले त्यस्तो किसिमको अत्यधिक मात्रामा गुलिया पदार्थहरू खाना चाहिँ नि आजकल हामी निषेध गर्छौँ। सामान्य रूपमा खाने फलफुल खानुहोस्, तर बढी बढी त्यो ग्लुकोज र चिनी हालेको घोल पदार्थहरू, त्यस्तो सर्बतहरू नखाइदिनुहोस् भन्छौँ हामीले।
समय समयमा हेपाटाइटिसको जाँच गर्ने, सुरक्षित यौन सम्पर्क गर्ने, एउटै रेजर, ब्लेड, इन्जेक्सन र टुथब्रसको प्रयोग नगर्ने, खानपानमा ध्यान दिने, व्यायाम, योगा गर्ने, हेपाटाइटिस बी को भ्याक्सिन लगाउने, गर्भवतीको अवस्थामा जाँच गराइरहने, शरीरमा ट्याटु बनाउँदा एउटै सुईको प्रयोग नगर्ने आदि जीवनशैलीमा परिवर्तन गर्न सकिन्छ।
हेपाटाइटिस बी को धेरै बिरामीहरू हामीलाई अब गाइनेकोलोजिस्ट डाक्टर साहबहरूले रिफर गर्नुहुन्छ। त्यो आमालाई हेपाटाइटिस बी छ, अब प्रेग्नेन्ट भएन होइन, महिला प्रेग्नेन्ट भइसकेपछि बच्चालाई त बचाउनु पर्यो, त्यो अवस्थामा हामीहरू कहाँ रिफर गर्नुहुन्छ। हामीहरूले अब उहाँहरूलाई के सल्लाह दिन्छौँ र के गर्छौँ भने बच्चा जन्मिने बित्तिकै यदि महिलामा सक्रिय रूपमा हेपाटाइटिस बी छ भने हामी गर्भावस्थामा पनि ट्रिट गर्छौँ, उपचार गर्छौँ। यदि छैन भने हामी वेट गर्छौँ र बच्चा जन्मनुभन्दा अगाडि हामीले दुईवटा भ्याक्सिनको व्यवस्था गर्छौँ र हस्पिटलमा एउटा चाहिँ नि एक्टिभली काम गर्ने भ्याक्सिन हुन्छ, एउटा प्यासिभली काम गर्ने भ्याक्सिन हुन्छ। त्यो एउटा बच्चा जन्मिने बित्तिकै 12 घन्टाभित्रमा एउटा तिघ्रामा एउटा भ्याक्सिन दिन्छौँ, अर्को तिघ्रामा अर्को भ्याक्सिन दिन्छौँ र बच्चालाई त्यसरी हामीले अलमोस्ट सबै बच्चाहरूलाई बचाउन सक्छौँ। युजुअली ब्रेस्ट फिडिङ चाहिँ नि गर्न मिल्छ, ब्रेस्ट फिडिङमा गर्न नमिल्ने भन्ने त हुँदैन, तर जस्तै त्यो निप्पलहरूको वरिपरि घाउहरू भयो, क्र्याक निप्पलहरू भयो, अनि त्यहाँ वरिपरि त्यस्तो किसिमको चाहिने ब्लडहरू आउने खालको त्यो सेयरिङ हुनु भएन। त्यस्तो किसिमको छ भने हामीले चाहिँ नि त्यस्तोलाई अलि अभोइड गर्न भन्छौँ, अदरवाइज ब्रेस्ट फिडिङ गर्न मिल्छ। जस्तै हेपाटाइटिस मैले भने इन्फेक्सनले हुने hepatitis, hepatitis A, hepatitis E। अब यसलाई चाहिँ हजुरको अब हाइजिन, खानपिन, रहनसहनमा सुधार गर्नु पर्यो। जस्तै अब हात धोएर खाने बानी, उमालेको पानी प्रयोग गर्ने, जहाँ पाए बासी सडेगलेको खानु भएन, मुख्य कुरा सुरक्षित पानी हुनु पर्यो, त्यसलाई हामी सुझाव दिन्छौँ। र अर्को चाहिँ नि हेपाटाइटिस बी सी जुन किसिमले भयो कारण उहाँहरूको हेल्दी बिहेभियर, लाइफस्टाइल, अब इन्जेक्सनहरू लगाउने छ भने ड्रग एडिक्सनबाट छुटकारा दिलाउनु पर्यो। अब ट्याटुहरू युज गर्ने चलन हुन्छ यङ्स्टरहरू, तिनीहरूलाई चाहिँ अब ट्याटु युज गर्दा सेफ हुनु पर्यो होइन। अनि गएर तपाईँको सुरक्षित किसिमले प्रयोग गरेको हुनु पर्यो। अब अरू जस्तै भन्नुहोस्, अब आमालाई हेपाटाइटिस छ भने बच्चालाई जन्मिने बेलामा ती भ्याक्सिनहरू दिनु पर्यो, अथवा पछि पनि अरू परिवारका सदस्यलाई पनि भ्याक्सिन दिनु पर्यो कसैलाई छ भने फ्यामिलीमा। अब गएर चाहिँ ब्लड, प्राय नेपालमा सम्पूर्ण ब्लडहरू एचआइभी, हेपाटाइटिस बी सीको टेस्ट गरिन्छ। नेपालमा त्यो दृष्टिकोणले सुरक्षित मानिन्छ। त्यो दृष्टिकोणबाट त्यताबाट सर्ने सम्भावना असाध्यै निम्न छ। यी कुराहरू त्यताबाट सुरक्षित भयो भने अब सेक्सुअल प्र्याक्टिसहरू गर्दाखेरि अनसेफ प्र्याक्टिसेसहरू हुनु भएन। यी कुराहरू त सामान्य कुराहरू हामीले जुन भन्छौँ, अब भइहाल्यो भने त्यसबाट फेरि अरूलाई नसरोस् भन्नको लागि जस्तै सङ्क्रमण हुनेछ, टोइलेट जानुहुन्छ, अब त्यो टोइलेटमा दिशा धुँदाखेरि के गर्ने, त्यही हातले जहाँसुकै छोइदिने, ह्यान्डलमा छोइदियो, अर्को मान्छे जान्छ त्यही ह्यान्डलबाट त्यो दिशाबाट कीटाणु त यहाँ लाग्छ नि, अनि त्यसैबाट खायो, राम्रोसँग हात साबुनले धोयो, त्यसरी सर्ने भयो। त्यो टोइलेट युज गर्दाखेरि एकदम चाहिँ नि आफूले नन टच, अलि सुरक्षित तरिकाले जहिले पनि हात साबुनले धुने बानी गर्नुपर्छ। र अर्को चाहिँ हेपाटाइटिस बी सीको लागि ती अरू प्र्याक्टिसहरू र कसैलाई छ भने उहाँहरूलाई हेपाटाइटिस बीको केसमा भ्याक्सिन लगाउनु पर्यो, हेपाटाइटिस सीको लागि चाहिँ हामीले उपचार गर्नु पर्यो, त्यसो उपचार गरेपछि उहाँबाट अरूमा सर्दैन। यी कुराहरू भयो।
अब अरू कुराहरू चाहिँ अब रक्सीजन्य पदार्थ खाएर भएको भने त रक्सीको कुलत छुटाउनु पर्यो, त्यसलाई चाहिँ डिस्करेज गर्नु पर्यो, त्यो सामाजिक दायित्व पनि हो। र अहिले हामीहरू कति देख्छौँ भने असाध्यै दुर्भाग्यवश भन्नुपर्छ, हस्पिटलमा सबभन्दा बढी लिभर बिग्रेर, लिभर फेल भएर, लिभर सिरोसिस भएर नेपालमा जति पनि भर्ना हुनुहुन्छ 80% 85% सम्म रक्सीले। अब अर्को जस्तै अब टाइम टाइममा हेल्थ चेक गर्नु पर्यो, शारीरिक परीक्षणहरू गर्ने छ कि छैन हेर्ने, वाटर सिस्टम, वाटर सप्लाई जुन पानीहरू ढल पानी मिसिने एकै ठाउँमा हुने, त्यही पानी बिना उमालेर पानी खाने अथवा बिना प्रशोधित पानी खाने, हैन, क्लोरिन राखे पनि त धेरै कीटाणुहरू मर्छ नि, त्यो पनि नगर्ने। यी कुराहरू चाहिँ नि सबैतिर सुधार हुनु आवश्यक छ। यसरी समग्रगत रूपमा हेपाटाइटिस हुने कारणहरू सुधार गर्नको लागि जति मैले पोइन्ट आउट गरेँ, समग्र एकैचोटि यी सम्पूर्ण कुरा सबै एङ्गलबाट सुधार हुन आवश्यक छ। र अर्को अझ म अहिले के भन्छु भने बढ्दो लिभरको रोग, कोलेस्टेरोल अथवा लिभरमा फ्याट जम्ने, अब यो फ्याट जम्ने समस्या तीव्र गतिमा यसरी बढ्दो छ। हेर्नुहोस् किन छ भन्दा खानपिन, रहनसहन, रक्सी मासु खाने, एक्सर्साइज नगर्ने, भुँडीहरू यत्रो बढाउने, लाइफस्टाइल छैन, यो किसिमको व्यक्तित्वहरूमा फ्याटी लिभर भइरहेछ, सुगर बढेको छ, कोलेस्टेरोल बढेको छ र त्यताबाट चाहिँ नि बढीभन्दा बढी कलेजोमा बोसो लागेपछि अब भविष्यमा हामीले एज ए पेट लिभर विशेषज्ञ अब हामीले दूरगामी रूपमा हेर्दाखेरि अब पछिका पिँढीहरूमा फ्याटी लिभर डिजिज अझै बढ्दो रूपमा अगाडि आउँछ भन्ने कुरामा कुनै दुई मत छैन। विदेशीहरू हेर्नुहोस्, यो कुरा टेर पाएर उनीहरू एक्सर्साइज, लाइफस्टाइल चेन्जेस, फ्याट नखाने, खानामा ध्यान दिने, एक्सर्साइज गर्ने गर्न थालिसके। तर हामीहरूलाई त्यतातिर जनचेतना अहिलेसम्म आएको छैन। त्यसैले के गर्ने, टन्न खाने, भुँडी लाग्यो भने ओहो सान सम्झिने, त्यो राम्रो होइन। अब भुँडी लाग्नु राम्रो होइन, त्यसलाई घटाउनुपर्छ, एक्सर्साइज गर्नुपर्छ भन्छु म। खानामा अलि ध्यान दिउँ, बरु कमै खाउँ, तर बढी ओभर इटिङ गर्ने, वेट बढाउने त्यो चाहिँ राम्रो मानिँदैन। त्यसैले अहिले अर्को जनचेतना भनेको खानपिन रहनसहनमा पनि हुनु अत्यन्त आवश्यक छ।
आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? कार्यक्रमबारे कुनै सल्लाह, सुझाव एवं जिज्ञासा भए हाम्रो इमेल एड्रेस info@healthtvnepal.com अथवा सम्पर्क नम्बर 014493111 मा सम्पर्क गर्न सक्नुहुनेछ। साथै हाम्रो YouTube channel Health Television Nepal subscribe गरेर पनि यहाँहरू हामीसँग जोडिन सक्नुहुनेछ। हवस् त, आजको लागि यति नै। अर्को साता फेरि नयाँ विषयवस्तु लिएर उपस्थित हुने नै छौँ। तबसम्म स्वास्थ्य र समृद्धिका लागि हेर्दै गर्नुहोला हेल्थ टेलिभिजन। नमस्कार।